हजुर, धन्यवाद। अब आयुर्वेद भनेको एउटा चिकित्सा पद्धति मात्रै नभएर हाम्रो जीवन जिउने कला भएको हुनाले त्यो चाहिँ नि हाम्रो आयुर्वेद तथा वैकल्पिक चिकित्सालय र पालिका स्तरमा भएका हाम्रो आयुर्वेद औषधालयहरू र अन्त हाम्रो नागरिक जहाँ आयुर्वेद औषधालयहरू छैन त्यहाँ नागरिक आरोग्य सेवा केन्द्रको प्रमुख उद्देश्य नै के हो भन्दाखेरि अहिले अब दिनौँ बढ्दो चाहिँ प्रदूषण, दिनौँ चाहिँ हामीले चाहिँ कीटनाशक औषधिहरूदेखि लिएर विभिन्न पोइजनिङ कुराहरू खाद्य वस्तुहरूमादेखि लिएर अन्य सबैमा अहिले विषै विषको जगजगी छ। त्यसलाई चाहिँ हामीले कसरी सुइटेबल भएर खाने, यदि खाइहालेमा कसरी त्यसलाई शुद्धि गर्ने भन्ने चिकित्सा पद्धति चाहिँ आयुर्वेदमा मात्रै छ। त्यही भएर आयुर्वेदमा चाहिँ नि त्यस्ताहरू टक्सिक सब्सटेन्सहरूलाई फाल्ने, शोधन गर्ने चिजहरू पञ्चकर्म थेरापी भन्छ, त्यस्तो विभिन्न तरिका हुन्छ। त्यो तरिकाले चाहिँ नि हामीले त्यसलाई चाहिँ दोषहरू शरीरबाट बाहिर फाल्छौँ। नम्बर एक कारण त्योबाट आउने। अर्को मान्छेको चाहिँ नि अहिले विभिन्न कारणले गर्दाखेरि मान्छेको चाहिँ नि जिउने शैली चाहिँ नि फरक भएको छ, आधुनिकतातिर गइरहेको छ, जसको कारणले विभिन्न रोगको शिकारहरू भइराख्नु भएको छ। त्यस्ताहरूलाई हामीले जीवनशैली कसरी यापन गर्ने, आहार शैली कसरी व्यवस्थापन गर्ने भन्ने हिसाबले हाम्रो एउटा अहिले नयाँ हाम्रो दरबन्दी के अरे हाम्रो संरचना अनुसारले जीवनशैली प्रवर्धन शाखा भन्ने नै छ अहिले, त्यो पहिले थिएन। यो चिकित्सालय भइसकेपछि त्यहाँ चाहिँ नि हाम्रो एकजना योग प्रशिक्षक पनि हुनुहुन्छ। उहाँ बसेर कस्तो खालको योगाहरू गर्ने, कस्तो खालको ध्यानहरू गर्ने, उपचारात्मक र प्रवर्धनात्मक दुवै तरिकाको उहाँले सिकाउनुहुन्छ। आहार शैली कसरी गर्ने, खानपिन कसरी गर्ने, कसरी बस्ने, कसरी सुत्नेदेखि लिएर हरेक इन्डिभिजुअल सानो सानो इन्टिटीहरूलाई पनि हामीले मध्यनजर गर्दै बिरामीको प्राथमिकता हामीले राखेका हुन्छौँ। सोही हिसाबले चाहिँ नि हामीले उहाँहरूलाई परामर्श दिएका हुन्छौँ। अर्को चाहिँ नि दीर्घकालीन रोगहरूमा चाहिँ नि लामो समयदेखि एन्टिबायोटिक र एन्टी इन्फ्लामेटरी औषधिहरूले विभिन्न साइड इफेक्ट हुने अहिले हामीले सुनिरहेको उसमा विभिन्न लामो समयसम्म न दुखाइ कम गर्ने औषधि खाँदाखेरि चराचुरुङ्गीदेखि लिएर सम्पूर्णलाई असर भएको त हामीले विगत थाहा छँदैछ। हाम्रो गिद्धमा पनि डाइक्लोफेनेकको असरले गर्दाखेरि लोप भएको थाहै छ। त्यस्तै प्रकारले हाम्रो मानिसमा पनि विभिन्न अङ्गहरू चाहिँ नि हाम्रो चाहिँ नि ड्यामेज गर्दै आएको, जस्तै किडनी फेलुअरको कुरा त उदाहरणै छ, घर घरमा गाउँ गाउँमा धेरै ठाउँमा पालिकामा धेरै नै छन्। हो त्यस्ताहरूमा चाहिँ नि जोगिनबाट हामीले चाहिँ नि पहिले नै चाहिँ नि यो जोगिनलाई चाहिँ नि हामीले आयुर्वेदमा आउनु पऱ्यो र दीर्घकालीन भइसकेका बिरामीहरूलाई कसरी न्यूनीकरण गर्ने भन्ने हिसाबले जस्तै बाथ रोगहरू भयो, ग्यास्ट्राइटिस भयो, सुगरको रोगहरू भयो, उच्च रक्तचाप भयो, इभन क्यान्सरै भयो र फर्स्ट सेकेन्ड स्टेजको क्यान्सरमा पनि हामीले त्यसलाई कसरी मेन्टेन गर्न सक्छौँ त्यो पनि आयुर्वेदमै छ। सानो सानो रोगदेखि क्यान्सरसम्मलाई सेकेन्ड स्टेज थर्ड स्टेजसम्मलाई पनि हामीले रोकेको धेरै उदाहरणहरू छन् र हजुरले पनि विज्ञापनहरू यताउता पनि सुन्नुभएको होला। त्यो चाहिँ नि हाम्रो आउँछ। त्यस्तो रोगहरूमा चाहिँ नि अन्य चिकित्सा पद्धतिभन्दा हाम्रो आयुर्वेदमा चाहिँ नि एकदम उत्कृष्ट भएको र हाल अब सबै हाम्रो बागमती प्रदेशको धेरैवटा आयुर्वेद तथा वैकल्पिक चिकित्साहरूमा कमसेकम धेरै ठाउँ अधिकांश रूपमा विशेषज्ञ नै हुनुहुन्छ। 8-10 ठाउँमा एक दुईजनामा नभए तापनि हामीले विशेषज्ञ हाम्रो करारमा भए पनि हुनुहुन्छ। अहिले हाम्रो पहिला जस्तो प्राविधिकले बाँड्ने औषधि बाँड्ने भन्ने मात्रै हुँदैन कि अहिले एउटा सम्पूर्ण एउटा प्याकेजको रूपमा चाहिँ नि हाम्रो चिकित्सा पद्धति छ। एउटा परामर्श पनि छ, एउटा चिकित्सा पनि लय पनि छ, एउटा उपचारात्मक निदानात्मक यी सम्पूर्ण एक होल चाहिँ नि होलिस्टिक एप्रोचमा चाहिँ नि जुन हामीले पहिला भन्दै आएका थियौँ तर गर्न पाएका थिएनौँ। अब बिस्तारै हामी बामेबाट चाहिँ नि चल्न चाहिँ नि सिकिरहेका छौँ। अझै पनि आयुर्वेदमा विकास र उ गर्न बाँकी नै छ। अझ हाम्रो इन्डोर सिस्टम भएको भए हामीले त्यहीँ बिरामीलाई, किनभने आयुर्वेद सिस्टम अलिकति लामो पद्धति हुन्छ उपचार गर्नलाई, हामीले बिरामीले भनेअनुसारले उहाँहरूले फलो गर्नु हुँदैन, घर गएपछि चेन्ज गरिदिनुहुन्छ। त्यो हिसाबले पनि हाम्रो चाहिँ नि जति रिजल्ट आउनुपर्ने हो उपचारमा त्यो रिजल्ट आएको देखिँदैन। जबसम्म हामीले बिरामीलाई अस्पतालमा भर्ना गरेर उहाँहरूलाई खानपिनदेखि लिएर सम्पूर्ण कुराहरू हाम्रै तरिकाबाट यदि हामीले दियो भने त उहाँहरूको सम्पूर्ण रोग र दोष के छ उहाँहरूलाई निराकरण गर्न चाहिँ सजिलो हुन्छ र त्यो नै उच्चतम विधि हो भन्ने म जानकारी दिन चाहन्छु र यस कारणले पनि हामी आयुर्वेदमा चाहिँ आउनुहोस् बिरामीहरूलाई आह्वान पनि गर्न चाहन्छु।
डाक्टर साहब, के आयुर्वेद औषधिको साइड इफेक्ट छैन?
एकदम महत्त्वपूर्ण तपाईँले प्रश्न गरिदिनु भयो। सम्पूर्ण धेरै जस्तो मानिसले मानिसहरूलाई आयुर्वेदको साइड इफेक्ट हुँदैन, त्यही भएर जति खाए पनि हुन्छ। यहीँ औषधालय पनि हाम्रै उसमा पनि एउटा औषधि लिन्छन्, वर्षभरि खाएको हुँदो रहेछ क्या। होइन, तपाईँले एक महिना खाने हो, 2 महिना खाने हो, वर्षभरि खाने होइन नि मैले भनेर सल्लाह दिन्छु यहाँ आउने बिरामीहरूलाई पनि। उहाँहरूले के छ, आयुर्वेद साइड इफेक्ट हुँदैन ए कालान्तरमा गएर जस्तो अब चूर्ण औषधि खाँदाखेरि आन्द्राको मोबिलिटी हुन्छ, आन्द्राको भिलाइ भन्ने हुन्छ, सानो सानो यस्तो यो रुखको पातोको यस्तो यस्तो जस्तो, त्यसले गर्दाखेरि यो हाम्रो ग्रहण शक्ति चाहिँ नि कमजोर बनाउँछ है चूर्ण। किनभने चूर्ण त अब रफै हुन्छ नि त, त्यो लगातार खाने होइन एउटा कुरो। अनि अरू अरू हेभी मेटलहरू पनि हुन्छ हाम्रो आयुर्वेदमा, त्यो हामीले निश्चित डोजमा मात्रै औषधिको काम गर्छ। धेरै खायो भने चाहिँ त्यसले चाहिँ नि भोलि चरणमा पार्श्व प्रभाव भनेको जस्तै पार्श्व प्रभाव पनि गर्न सक्छ। किन हेभी मेटल धेरै खाने लिडहरू, मर्करीहरू मिसिएको औषधिहरू हुन्छ, तिनीहरू चिकित्सकको सल्लाह बिना तपाईँले जथाभावी खाइदिनु भयो भनेपछि त्यो त अवश्य नै साइड इफेक्ट त हुन्छ नै। त्यही भएर जुनै पनि तपाईँले यो घरायसी औषधि खाँदा होस् अथवा बजारीय जुन शास्त्रीय औषधि हुन्छ, आयुर्वेदमा शास्त्रीय औषधि भन्छ, त्यो औषधि दुवै औषधि खाँदाखेरि र घरायसी औषधि खाँदाखेरि पनि चिकित्सकको सल्लाह बिना चाहिँ कुनै पनि औषधि नखानु होला भनेर पनि अनुरोध गर्न चाहन्छु र साइड इफेक्ट हुन्छ पनि भन्न चाहन्छु।
कतिपय चाहिँ अहिले खास गरी विशेष गरी सोसल मिडियाहरूमा आइराखेका चिजहरूलाई नै ग्रहण गरिराखेका हुन्छन्, त्यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
हजुर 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 हजुर, यो सोसल मिडियामा पनि अहिले धेरै व्यापक रूपमा एउटा चाहिँ नि एउटा पोजिटिभ पनि छ। कुनै कुनै डाक्टर साहबहरूको इन्टरभ्यू आउँछ, भनाइहरू आउँछ, त्यो चाहिँ नि सकारात्मक छ। तर कुनै कुनै आफै डक्टर भएर यो खानुहोस् ऊ खानुहोस् भन्ने पनि हामीले स्क्रोल गर्दै जाँदाखेरि त्यो आएको हुन्छ। पक्कै पनि उहाँ चाहिँ नि कस्तो खालको व्यक्ति हो, के प्र्याक्टिसनर हो कि डक्टर हो कि अथवा अरू कुनै स्वास्थ्यकर्मी हो कि, यदि बुझेर मात्रै उहाँहरूले भनेको कुराहरू मानिदिनु होला। किनभने यो मिक्स गर्नु यो मिक्स गर्नु पनि भनिदिनु हुँदो रहेछ, त्यो चाहिँ नि असाध्यै घातक छ। किनभने चाहिँ कतिपय कुराहरू हामीले यो खाना पकाउने तरिका पनि दही मिक्स गरेको देखाउँछ, उ गरेको देखाउँछ, कहिले पनि दहीहरूलाई संस्कार विरुद्ध भन्छ। अग्निताप गरेपछि महलाई पकाएर यसो मह हाल्ने भनेर पकाएर महको त्यो त एकदम विरुद्ध नै भयो। त्यस्तो भएर घिउ र महसँगै खाँदाखेरि पनि तपाईँको सममात्रामा खानुभएपछि विष पैदा हुन्छ। त्यही भएर यस्ता कुराहरू भ्रम फैलाउने कुराहरू सोसियल मिडियामा चाहिँ नराखिदिनु हुन र सम्बन्धित चिकित्सकको र सम्बन्धित आधिकारिक व्यक्तिको र आधिकारिक संस्थाको रूपमा आएको छ भने मात्रै त्यसलाई फलो गर्नुहोला, अन्यथा जथाभावी रूपमा जसले भन्यो त्यसको पछि चाहिँ नलाग्न आग्रह चाहिँ गर्न चाहन्छु।
यदि कोही जडीबुटी औषधि अथवा आयुर्वेद औषधि खाँदैछ भने उसले ख्याल गर्नै पर्ने कुरो चाहिँ के छ?
एकदम छ, धन्यवाद। यसको लागि पनि आयुर्वेद औषधिको खाने तरिका फरक फरक हुन्छ। जस्तै एलोपेथिक औषधिले पानीसँग खानुहोस् भन्नुहुन्छ, सक्यो। आयुर्वेद औषधि कुनै औषधि चाहिँ तातो पानीसँग खानुपर्ने हुन्छ, कुनै चिसो पानीसँग खानुपर्ने हुन्छ, कुनै चाहिँ नि अन्य अनुपान भन्ने हुन्छ, सँगसँगै त्यो खानै पर्छ अनि मात्रै त्यसको गुण चाहिँ बढ्छ, नत्र त्यसले भने जति चाहिँ काम गर्दैन। जस्तै कुनै औषधि भस्म औषधिहरू मिसिएको त्यो चाहिँ महसँग खानै पर्छ, कुनै चाहिँ नि गोघृतसँग खानुपर्ने हुन्छ, कुनै चाहिँ नि अब सामान्य एउटा चौलानी पानीसँग खाँदा पनि हुन्छ। त्यस्तै प्रकारले विभिन्न अरू अनुपान, कुनै चाहिँ नि केहीको क्वाथसँग खानुपर्ने हुन्छ है, केहीको रसहरू पकाएर त्यो रससँग खानुपर्ने हुन्छ। त्यही भएर औषधिको खाने तरिका फरक छ र खाँदा सँगसँगै के खानुहुन्छ त्यो पनि फरक छ र खाना अघि खाने खाना पछि खाने पनि फरक छ र खाली पेट खाने खानासँगै खाने पनि हुन्छ। त्यही भएर यो अभक्त अन्तर्भक्त भन्ने विभिन्न हाम्रो चाहिँ हाम्रो खाने तरिका र कालहरू हुन्छ। आयुर्वेदको औषधि सेवन काल भन्ने हुन्छ, विभिन्न 8-9 प्रकारको, कोही 14-15 प्रकारको भनेको छ। यी कालहरूमा चाहिँ नि बसेर डक्टरको सल्लाह खानुभयो भने त्यो औषधिले अमृत समान काम गर्छ, होइन भनेपछि जति अपेक्षित रूपमा चाहिँ नि काम गर्दैन। त्यही भएर जथाभावी रूपमा चाहिँ नि औषधि खाँदा र खाने समयहरू नमिलाउँदाखेरि त्यसले अपेक्षित लाभ दिँदैन।
अब आयुर्वेदको प्राविधिक डक्टर अनि आयुर्वेदसँग सम्बन्धित चिकित्सकहरूलाई चाहिँ कहाँ कहाँ कसरी भेट्न पाइन्छ?
हजुर, धन्यवाद। यसमा चाहिँ नि के आयुर्वेद चिकित्सकहरू अहिले प्रत्येक हाम्रो आयुर्वेद तथा वैकल्पिक चिकित्सालय त आयुर्वेद चिकित्सक हुने नै भयो, कमसेकम 2जना हुनुहुन्छ अहिले। अब यो अरू अरू पनि अब करारमा कोही हुन्छ भने अलिक बढी पनि होला, कमसेकम 2जना चाहिँ एउटा स्थायी रूपमा एउटा करार भए पनि हुनुहुन्छ। हामीले कोही ठाउँमा विशेषज्ञ चिकित्सक, कोही ठाउँमा चाहिँ हाम्रो आयुर्वेद चिकित्सकहरू हुनुहुन्छ, उहाँहरूसँग सल्लाह लिने हुनेमा। र अन्यत्र आयुर्वेद औषधालयमा चाहिँ हाम्रो कविराज भन्ने हुन्छ, एचए हाम्रो सर्टिफिकेट लेभलको सरहरू हुनुहुन्छ, उहाँहरूबाट चाहिँ हजुरले परामर्श सल्लाह लिन सक्छ। त्यो पनि भएन भनेपछि हामीले जहाँ जहाँ आयुर्वेदको स्वास्थ्य केन्द्रहरू छैन त्यहाँ चाहिँ नागरिक आरोग्य सेवा केन्द्रको मार्फत हामीले आयुर्वेद सेवा दिइरहेका छौँ। त्यहाँ ठाउँमा गए पनि हाम्रो कमसेकम सर्टिफिकेट लेभल परेका जनशक्तिहरू रहेका छौँ। ती जनशक्तिहरूबाट हजुरले उचित सल्लाह हजुरले लिन पाउनुहुन्छ। र अन्य स्थापित गैर सरकारी संस्थाहरू पनि रहेका छन्। गैर सरकारी संस्थाहरूमा पनि जहाँ आयुर्वेदको अस्पताल पनि छ, उहाँहरूबाट पनि तपाईँले आयुर्वेदको के अरे जनशक्तिबाट हजुरले उपचार लिन सक्नुहुन्छ।
हस्, धन्यवाद डाक्टर साहब।